आज न्युज संवादमा यहाँलाई स्वागत छ। चन्द्रागिरि नगरपालिकाले केही दिन अगाडि नगर परिषदबाट एकीकृत खानेपानी आयोजना ऐन लागू गर्यो र ऐन लागू भएसँगै यहाँका चन्द्रागिरि नगरभित्र रहेका उपभोक्ता समिति, खानेपानी उपभोक्ता समितिहरू आन्दोलित हुन पुगे र त्यही आन्दोलनका क्रममा उपभोक्ता समितिहरू नगरपालिकामा घेराउ गर्न पनि आए र नगरमा विरोधपत्र पनि बुझाए। यही विषयलाई लिएर आज हामी कुराकानी गर्न गइरहेका छौँ र हामीसँग हुनुहुन्छ चन्द्रागिरि नगरपालिकाका प्रवक्ता कृष्णप्रसाद खड्गी। स्वागत छ तपाईँलाई।
नमस्कार।
जस्तै यो नगरले चाहिँ एकीकृत खानेपानी ऐन चाहिँ कार्यान्वयन ल्यायो। यो कार्यान्वयन ल्याउने बित्तिकै तपाईँको विरोध पनि भयो हैन? यो विरोध हुनेको खास कारण चाहिँ के हो?
यो अहिले उपभोक्ता समितिहरूले यो ऐन ल्याइसकेपछि विरोध गर्नुको कारण चाहिँ हामीले जनप्रतिनिधि नभएको अवस्थामा 58 सालपछि हामी जनप्रतिनिधिहरू विहीन भयौँ र त्यो बेला हामीले सबै उपभोक्ता समितिहरू अधिकांश नगरपालिकामा भित्र रहेका जनताहरूले एउटा उपभोक्ता समिति मार्फत खानेपानी खाने जुन व्यवस्था गरियो त्यसमा चाहिँ सबै सक्रिय भएर लागेकै हो। उहाँले निकै दुःख गर्नुभएको छ। कुनै समितिमा म पनि काम गर्थेँ, त्यो समितिमा काम गर्दाखेरि हामीले निकै दुःख गरेका थिएँ र उहाँले त्यो दुःखको सम्झनामा यो हामीलाई नसोधिकन यस्तो ऐन ल्यायो, त्यसकारण चाहिँ हाम्रो विरोध छ भन्ने कुरा उहाँको भनाइरह्यो। त्यो आफूले काम गरिरहेको कुरामा चाहिँ विरोध गर्नु एउटा स्वाभाविक कुरा हो। त्यसलाई चाहिँ हामी मध्यनजर गरेर हामी वडा वडाबाटै आफ्नो काम र आफ्नो उपभोक्ता र आफ्नो जनतालाई कसरी सुविधा दिने भन्ने कुरा हामी छलफलको विषयमा बसिरहेका छौँ र हामीले ऐन ल्याउँदाखेरि सबै जनतामाझ यो ऐनको भावना बुझ्न नपाएर जनताहरूले थाहा नपाए हुन्। तर हाम्रो एउटै उद्देश्य नगरपालिकाको सबै जनतालाई एकरूपतामा खानेपानी व्यवस्थापन गर्ने, खानेपानीको चाहिँ मूल्य निर्धारण गर्ने र विभेद भएको लक्षित वर्गहरूलाई समयमा खानेपानी पुर्याइदिने हाम्रो त्यो लक्ष्य हो। अब उहाँहरूले यो कुरा बुझिसकेपछि यो चाहिँ विरोध क्रमशः हामी वडाबाट चाहिँ हामी वडैबाट यसलाई विरोधको चाहिँ नहुने अवस्थामा पुर्याउने हामी प्रतिबद्धता छौँ।
जस्तै अब हजुरले भन्नुभयो नि यो अस्ति केही दिन अगाडि नगरपालिकामा चाहिँ रित्ता गाग्रीहरूको चाहिँ लाइन लाग्यो हैन?
हजुर
कतै यो भन्यो नि यो ओडामा त खानेपानी समितिहरू पनि त छन्, कतै यो नगरले कतै व्यवस्थापन त गर्न सकेको होइन, किन लाइन लाग्यो यसमा?
छन्। यसमा चाहिँ अब हामीले सबैभन्दा अहिले खानेपानी नपुगेको 12 नम्बर, 13 नम्बर, 14 नम्बर, 15 नम्बर त्यो हिसाबमा चाहिँ यो अलिकति खानेपानी व्यवस्थापन गर्न सकेका छैन। अहिले हामीले भर्खर एडिबीसँग चाहिँ सम्झौता गरेर सम्पूर्ण जनतालाई चाहिँ कसरी खानेपानी व्यवस्थापन गर्ने भन्ने हामीले कार्ययोजना बनाउनेछौँ। र अहिले उपभोक्ता समितिहरू यहाँ बलम्बुमा नभए होइन, छन्, 4-5वटा छन्। त्यो समयमा तपाईँहरूले यहाँ याद होला, बाटो अहिले ढलान गर्दाखेरि जम्मै पाइपलाइनहरू छुट्टिएको थियो। त्यो पाइपलाइन छुट्टिएपछि पानी ल्याउने त्यो कुरै भएन। अनि त्यसपछि पाइपलाइनहरू मर्मत गरेर त्यो सबैलाई चाहिँ पानी पुर्याउने अवस्थामा पुगेको थियो। र के हो यहाँ एउटा माहौल उठाइदियो, सबै चाहिँ यहाँ गाउँको मान्छे खाली गाग्री चाहिँ सबै यहाँ आएर लाइन राख्यो। लाइन राखिसकेपछि उहाँलाई हामीले सम्झाइ बुझाइ तपाईँहरूलाई चाहिँ समयमा खानेपानी दिन नसकेको हो र त्यसलाई हामी व्यवस्थापन गर्ने बेलामा तपाईँ समयमा व्यवस्थापन गरिदिन्छु, तपाईँ अहिलेलाई चाहिँ यो कुराहरू बुझ्नुहोस् भनेपछि उहाँहरूले बुझेर अहिले यो ढलान गरिसकेपछि पानी पनि गइसकेको अवस्था छ। र यसलाई चाहिँ नपुगेको ठाउँमा कसरी पुर्याउने भन्ने मात्र हाम्रो मेन टार्गेट हो। र त्यसमा हामी एउटा नागरिकको हैसियतले सबैले खानेपानी आधारभूत आवश्यकता हो, त्यसलाई चाहिँ हामी पूर्ति गर्न लागि परेका छौँ।
जस्तै भने नि यहाँ अहिले चाहिँ के छ भने अहिले यहाँको उपभोक्ताहरूलाई चाहिँ अलिकति त्रास चाहिँ के छ भने यहाँ जस्तै नगरपालिकाले चाहिँ अहिले केयुकेलसँग चाहिँ अलिकति टाइअप भएर चाहिँ जान लाग्यो, अनि यहाँको पानी चाहिँ उता जान लाग्यो, यहाँको नगरवासीले चाहिँ हामीले चाहिँ पानी यहाँ चाहिँ खान नपाउने होइन, यहाँ चाहिँ नगरले चाहिँ नदिनु खोज्यो, त्यही भएर चाहिँ विरोधमा चाहिँ त्यो अस्तिका उपभोक्ताहरू चाहिँ आएको देखिन्छ कि साँच्चीकै यहाँको पानी बाहिर लानै खोजेको हो त, कि यहाँको उपभोक्तालाई नदिकन लानै खोजेको हो त?
कुनै पनि हालतमा यो त कुनै हालतमा होइन। मैले अब म एउटा साधारण रूपमा म एउटा साधारण नागरिक थिएँ होइन, त्यो नागरिक हुँदाखेरिको अवस्था पीडा त्यो हामीलाई पनि छ। हाम्रो 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरमा खानेपानीको व्यवस्था गर्नलाई हामी प्रत्यक्ष रूपमा यो भेगमा नलाए पनि त्यो भेगमा चाहिँ हामी पूर्ण रूपमा लागेका छौँ। हामीले खानेपानी व्यवस्थापन गर्दाखेरि कुनै कम्पनीलाई ठ्याक्क दिने पनि हाम्रो त्यो ऐनमा छैन, हाम्रो सोच पनि छैन होइन। हामीले पूर्ण रूपमा व्यवस्थित गरेर सम्बन्धित वडाको जनतालाई खानेपानी पुग्यो भने अरू व्यवस्था गर्न सकिन्छ। तर अहिले हामी सामान्य रूपमा प्रत्येक वडामा पनि सम्पूर्णलाई दिइसकेको अवस्था छैन। अहिले पनि कहीँ कहीँ चाहिँ दिन बाँकी छ। हामी क्रमिक रूपमा दिनेछौँ। हामी सम्पूर्ण रूपमा होला। वास्तवमा भन्ने हो भने काठमाडौँ उपत्यकामा यो चन्द्रागिरि नगरपालिका अरू पालिकाभन्दा खानेपानीमा व्यवस्थित छ, हामीले भन्न सक्छौँ। तर चाहिने जति चाहिँ हामीले व्यवस्थापन गर्न सकेका छैनौँ। त्यसकारण हामी यो अहिले जुन हल्लाबाजी भइरहेछ, जुन यो प्रचारबाजी भइरहेछ, त्यो तथ्यको आधारमा हुनु पर्यो। त्यो तथ्य हामी जनतामाझ जान्छौँ। हामी सबै जनताले चुनेर 80 जना हामी यहाँ जनप्रतिनिधि छौँ। त्यो एकल मतले कोही विरोध नभइकन पास गरेर यो ऐन बनाएको हो। त्यो जुन जनताले चुनेको हो त्यो जनतालाई हामी धन्यवाद पनि दिन चाहन्छौँ। उहाँहरूको कुनै पनि आवश्यकतालाई हामी पूर्ति गर्नको लागि हामी सम्पूर्ण नगरपालिकाका जिम्मेवारी यो हाम्रा जनप्रतिनिधिहरू लागि पर्नेछ र उहाँको आवश्यकता पऱ्यो भने प्रत्येक जनप्रतिनिधिलाई भेट्न सक्नुहुन्छ। यसको चाहिँ के भएछ भन्ने अहिले तपाईँले सोधे जस्तो हामी प्रत्येक वडामा आएर सोध्नुहोस्, त्यसको चाहिँ हामी स्पष्ट जवाफ दिएर उसलाई चित्त बुझाउने काम हाम्रो भयो।
जस्तै अहिले पछिल्लो समयमा यो खानेपानी उपभोक्ता समितिहरूले चाहिँ भनौँ न अब उपभोक्ताहरूलाई चाहिँ अलिकति कन्फ्युजमा पारेको जस्तो तपाईँहरूको भनाइ छ, त्यो देखिन्छ होइन। अब यो विधेयकलाई तपाईँले यो ऐनलाई चाहिँ कार्यान्वयन गर्नको लागि त्यो सहज हुन्छ त? अब यो जस्तै विरोधका बावजुद पनि ऐन त लान त गाह्रो होला, चुनौती चाहिँ तपाईँले देख्नुभयो होला नि त, नगरमा त चुनौती त देखिन्छ होला नि, कस्तो के लाग्छ?
अब काम गर्दै जाँदाखेरि चुनौतीहरू त आइपर्छन्, त्यसलाई चाहिँ सामान्य कुरा हो। त्यो चुनौतीमा त्यो फेरि अवसर पनि हुन्छ होइन।
अवसर बन्नुहुन्छ
त्यो चुनौतीलाई पार गर्नुको लागि हामीलाई रहर लागेर उपभोक्ता समितिहरूलाई चाहिँ बाइपास गरेर हामीले लिन लागेको होइन। अहिले हाम्रो खानेपानी समितिहरूलाई रिन्यू गर्नलाई पनि गाह्रो छ। न जिल्ला विकासले रिन्यू गर्छ, न सिडिओ कार्यालयले रिन्यू गर्छ। अब सङ्घीयको कानुन अनुसार तपाईँहरू नगरपालिका जानुहोस्, नगरपालिकामा रिन्यू गर्नुहोस् र नगरपालिका अनुसार तपाईँहरू चल्नुहोस् भन्ने नियमै आइसक्यो। त्यो हामीलाई त उहाँहरूलाई चाहिँ गाह्रो परे भारी बोकेका चिजलाई हामी नगरपालिकाले सहज बनाउनु खोजेको हो। उहाँ त सधैँ उहाँहरूलाई चाहिँ पीडा, सधैँ चाहिँ उहाँहरूले त्यो अब हाम्रो जनताहरूलाई सेवा त दिया हो, उहाँहरूलाई धन्यवाद हो। त्यो सेवालाई चाहिँ कानुन सम्मत गर्नको लागि हामीले नगरपालिकाबाट लिनु पर्यो र वडामा हामी त्यो सहजीकरण गर्नुको लागि हामी कार्यविधि बनाउँदैछौँ। सबै जनताले अपनत्व गर्न सक्ने गरी हामी कार्यविधि बनाउँछौँ र त्यो कार्यविधि अनुसार नै हामी चल्छौँ। हामी कानुनभन्दा माथिको जनप्रतिनिधि होइन, हामी कानुन मान्छौँ। जनताको जे आवश्यकता छ त्यसमा हामी साथ दिन्छौँ।
भन्दाखेरि अब यहाँ भएका लगभग उपभोक्ता समितिहरू, खानेपानी उपभोक्ता समितिहरू टोटल नगरभित्र 35-36वटा छन् होइन। त्यो 35-36वटा समितिहरूलाई चाहिँ नगरले चाहिँ कस्तो किसिमले चाहिँ व्यवस्थापन गरेर अगाडि बढाउँछ त?
हामी यो सबै 15 वडामा सबै उपभोक्ता समितिको पदाधिकारीलाई बोलाउँछौँ। अब त्यहाँ समस्या आइसकेपछि उहाँलाई पनि समस्या छ, अडिट रिपोर्ट भएको छैन कतिपय ठाउँमा, कतिपय चाहिँ रिन्यू भएको छैन, कतिपय चाहिँ आर्थिक अवस्थामा कमजोर छ, कोही चाहिँ सम्पन्न छ। यो 15 वडाको विभेदकारी चाहिँ त्यहाँ उपभोक्ता समितिले पनि खपिरहेछन्। अब यसलाई चाहिँ हामी त्यो विभेदलाई सामान्यकरण गर्नको लागि हामी वडा मार्फत र नगरपालिकाको ऐन मार्फत उहाँहरूसँग संवाद गर्छौँ, उहाँहरूसँग कुरा गर्छौँ, उहाँहरूसँग छलफल गर्छौँ। अब उहाँहरू नगरपालिकाभित्र आएर उहाँको पनि के छ र सेवा गर्ने भावले पानी खुवाइरहेको हो, सेवा गर्न चाहनुहुन्छ भने जहाँ पनि अटाउन सकिन्छ, यसमा कोही विभेद हुँदैन।
अन्त्यमा नगरवासीहरूलाई के भन्न चाहनुहुन्छ हजुर?
हाम्रो नगरवासीलाई चाहिँ म के सुझाव दिन चाहन्छु भने तपाईँहरूको जनप्रतिनिधिको हैसियतले हामी सबै जनप्रतिनिधिहरू तपाईँको हरेक समस्यामा हामी सँगै हुन्छौँ र तपाईँको समस्यामा समाधान गर्नको लागि हामी तपाईँहरूबाट चुनिएर आएको हो र त्यो समस्या तपाईँलाई पर्यो भने तपाईँ त्यो समस्याबाट नभाग्नुहोस्, हामी कहाँ आउनुहोस्, हामी तपाईँको प्रत्येक समस्याको समाधान गरिदिन्छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
हस्, आज समाज संवाद आजलाई यति नै।